सन्दर्भ 111औं बीपी जयन्ती। सम्झनामा राजनेता बीपी कोइराला। कसरी मनाइयो बीपी जयन्ती? बीपीको नाम भजाएर मोज मस्ती। कहाँ चुके बीपी कोइरालाका अनुयायीहरू? कसरी ओह्रालो लाग्दैछ देश? दूरदर्शी राजनेता बीपी कोइरालाको सम्झना विशेष, द न्यूज रिभ्यू।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, राजनेताको जन्म एक युगमा एकपटक मात्रै हुन्छ। हाम्रो देश नेपालमा पनि विगत 300 वर्षको अन्तरालमा दुईजना राजनेता जन्मेका छन्। त्यसमध्येका एक हुन् पृथ्वीनारायण शाह, अर्का हुन् बीपी कोइराला। पृथ्वीनारायण शाहले भौगोलिक रूपमा नेपालको एकीकरण गरे, बीपी कोइरालाले सामाजिक तथा राजनीतिक रूपमा नेपालको एकीकरण गरे। आजको न्युज रिभ्यूमा हामी चर्चा गर्दैछौँ राजनेता बीपी कोइरालाका सन्दर्भमा छोटो चर्चा। किनकि साउन 6 गते राजनेता बीपी कोइरालाको स्मृति दिवस हो, भदौ 24 गते बीपी जयन्ती हो। आजभन्दा 111 वर्ष पहिले अर्थात् विक्रम सम्वत 1971 भदौ 24 गते दूरदर्शी राजनेता बीपी कोइरालाको जन्म भएको हो। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर र अनवरत सङ्घर्ष गरेका कोइरालाको विक्रम सम्वत 2039 साल साउन 6 गते निधन भएको थियो। बीपी कोइराला बहुप्रतिभाशाली र बहुआयामिक राजनेता हुन्। बीपी कोइरालाले बनाएको राजनीतिक मार्गचित्रमा नेपालका प्राय सबै राजनीतिक शक्तिहरू सहमत छन्। साहित्यिक क्षेत्रमा पनि बीपी कोइराला निर्विवाद व्यक्तित्व हुन्। तर बीपी कोइराला राजनीतिक दर्शन तथा साहित्य सिर्जनामा मात्रै केन्द्रित भएनन्। नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्ने, नेपालको आर्थिक नीति कस्तो हुनुपर्ने, सामाजिक सुधारका प्रयास के कसरी गर्नुपर्ने, नेपालको विकास निर्माण गर्दा के कुरालाई ध्यान दिनुपर्ने लगायत थुप्रै विषयमा बीपी कोइरालाले मार्गचित्र कोरेका छन्। तर बीपी कोइरालाले कोरेको मार्गचित्र अनुसार अघि बढ्न अरूको त के कुरा, स्वयं उनका अनुयायीहरू पनि सकेको देखिँदैन। बीपीकै नेतृत्वमा भएको राजनीतिक परिवर्तन र उनकै मार्गदर्शन अनुसार देश चलेको भनिएको छ, तर देशले अपेक्षित प्रगति गर्न सकिरहेको छैन। आखिर कमजोरी कहाँनिर भयो? दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी।
सन्दर्भ 111औं बीपी जयन्ती। सम्झनामा राजनेता बीपी कोइराला। कसरी मनाइयो बीपी जयन्ती? बीपीको नाम भजाएर मोज मस्ती। कहाँ चुके बीपी कोइरालाका अनुयायीहरू? कसरी ओह्रालो लाग्दैछ देश? दूरदर्शी राजनेता बीपी कोइरालाको सम्झना विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, कुनै पनि व्यक्तिलाई सम्झने भनेको उसको अनुहार याद गर्ने होइन, उसले पुर्याएको योगदानलाई याद गर्ने हो। त्यसैले बीपी कोइरालालाई सम्झनु पर्दा विशेष गरी 4-5वटा प्रश्नको ख्याल गर्नुपर्ने हुन्छ। 1, 2007 सालभन्दा अघि नेपालको अवस्था कस्तो थियो? 2, बीपी कोइरालाले कुन उद्देश्यका लागि 2007 सालको जनक्रान्तिको आह्वान गरेका थिए? 3, बीपी कोइरालाले देशको शासन सत्ता सञ्चालनका लागि बनाएको मार्गचित्र कस्तो छ? 4, आफू शासन सत्तामा हुँदा बीपी कोइरालाले देशलाई के कसरी अघि बढाए? 5, आफ्नो जीवनकालमा के कस्ता प्रतिकूल परिस्थितिसँग बीपी कोइराला जुधे? जसलाई यी पाँचवटा प्रश्नको उत्तर थाहा छैन उसका लागि बीपी कोइराला र रवि लामिछाने उस्तै उस्तै लाग्छन्। यसको ज्वलन्त उदाहरण रासोपाका सांसद स्वर्णिम वाग्ले हुनुहुन्छ। स्वर्णिम वाग्लेको नाम त उदाहरणका रूपमा मात्रै प्रस्तुत गरिएको हो। वास्तवमा आजको नेपाली काङ्ग्रेस स्वर्णिम वाग्ले जस्तै व्यक्तिहरूले भरिएको छ। किनकि कसैले आर्जु राणाको अनुहारमा बीपी कोइराला देखेका छन्, कसैले गगन थापाको अनुहारमा बीपी कोइराला देखेका छन्। हिजो खुमबहादुर खड्काको अनुहारमा बीपी कोइराला देख्नेहरू पनि धेरै थिए। त्यसैले बीपी कोइराला बुझ्नका लागि कम्तीमा पनि 2007 साल अघिसम्म नेपालको हालत के थियो भन्ने कुरा थाहा पाउनै पर्ने हुन्छ। जसरी पृथ्वीनारायण शाहबारे आधारभूत ज्ञान लिन एकीकरण अघिको नेपाल बुझ्नुपर्ने हुन्छ, त्यसै गरी बीपी कोइरालाबारे आधारभूत ज्ञान लिन 2007 साल अघिको नेपालबारे बुझ्नै पर्ने हुन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कस्तो थियो त 2007 साल अघिको नेपाल।
सन्दर्भ 111औं बीपी जयन्ती।
सम्झनामा राजनेता वीपी कोइराला। कसरी मनाइयो बीपी जयन्ती? बीपीको नाम भजाएर मोज मस्ती। कहाँ चुके बीपी कोइरालाका अनुयायीहरू? कसरी ओह्रालो लाग्दैछ देश? दूरदर्शी राजनेता वीपी कोइरालाको सम्झना विशेष, द न्यूज रिभ्यू। 2007 सालसम्म नेपाल भनेर काठमाडौँ उपत्यकालाई मात्रै चिनिन्थ्यो। उपत्यका बाहिरबाट नेपाल प्रवेश गर्दा भिसा चाहिन्थ्यो। काठमाडौँ उपत्यकाभन्दा बाहिरका रैतीहरूको पहिचान नेपालीका रूपमा थिएन। उपत्यकाका रैतीहरूलाई मात्रै नेपाली भनिन्थ्यो। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य थिएन। नेपाली भाषालाई गोर्खा भाषा भनिन्थ्यो। भौगोलिक रूपमा नेपाल एकीकरण गर्नु बाहेक अरू सबै काम बाँकी थियो। निश्चित व्यक्ति वा समुदायले शासन सत्ता चलाउँथे। न संविधान थियो न कानून थियो। व्यक्तिले शासन सत्ता हातमा लिने चलन थियो। अंग्रेजलाई खुसी पार्ने बाहेक नेपालको परराष्ट्र नीति थिएन। देशको ढुकुटी शासक वर्गको पेवा थियो। राज्यको जिम्मेवारी देश र जनताप्रति हुन्छ भन्ने कुरा शासक वर्गलाई थाहा थिएन। बाहुन जातिका पुरुष र शासक वर्गको नजिक रहेका केही क्षेत्रीहरू बाहेक अरूका लागि लेखपढ गर्न प्रतिबन्ध थियो। भौतिक पूर्वाधार विकासको कुरा कल्पनाभन्दा बाहिरको थियो। जनतालाई रैती भन्ने चलन थियो। रैतीहरूको औसत आयु 24 वर्ष थियो। रैतीको त के कुरा गर्नु, शासक वर्गमा मानिस समेत 40 वर्षभन्दा बढी उमेर बाँच्नु भनेको ज्यादै ठूलो कुरो हुन्थ्यो। धेरैजसो राजाहरू 30 वर्षभन्दा कम उमेरमै मर्थे। प्रधानमन्त्रीहरू भने 40-45 वर्षसम्म जीवित रहन्थे। हरेक हिसाबले 2007 साल अघिको नेपाल अन्धकारमय थियो। कहाली लाग्दो दुष्चक्रमा फसेको थियो। नढाँटी भन्ने हो भने नेपाल एकीकरणपछि हाम्रा पुर्खाहरूले गरेको सबैभन्दा महान काम हो 2007 सालको जनक्रान्ति। 2007 सालको जनक्रान्तिका सर्जक वीपी कोइराला हुन्। मुलुकका अहिलेसम्मका सबै राजनैतिक उपलब्धि 2007 सालको क्रान्तिको जगमा प्राप्त भएका हुन्। राजनीतिक उपलब्धिको दृष्टिले मात्र होइन, राष्ट्रियताका दृष्टिले पनि नेपाल एकीकरण पछिको सबैभन्दा महत्त्वपूर्ण घटना भनेको 2007 सालको जनक्रान्ति नै हो। मेचीदेखि महाकाली र हिमालदेखि तराईसम्मका सबै जनतालाई आफू नेपाली हुँ, आफ्नो देश नेपाल हो भन्ने यथार्थता अवगत गराएको 2007 सालको जनक्रान्तिले नै हो। ताप्लेजुङका शेर्पादेखि कञ्चनपुरका थारूसम्म र दार्चुलाका ब्यासीदेखि झापाका राजवंशीसम्मलाई एउटै टेबुलमा राखेर बीपी कोइरालाद्वारा गठन गरिएको पार्टी नेपाली काङ्ग्रेसको अगुवाईमा 2007 सालको क्रान्ति भएको हो। त्यसभन्दा अघि सम्पूर्ण भूगोल तथा तह तब्काका नेपालीहरूको प्रतिनिधित्व गर्ने एउटै संयन्त्र नेपालमा बनेको थिएन। पृथ्वीनारायण शाहको नेतृत्वमा भौगोलिक एकीकरण भए पनि जनस्तरमा एकीकरण हुन बाँकी नै थियो। झापादेखि दार्चुला र ताप्लेजुङदेखि कञ्चनपुरका जनतालाई एउटै छानामुनि उभ्याएर संगठित गराएको बीपी कोइरालाले हो। सन्दर्भ 111औं बीपी जयन्ती। सम्झनामा राजनेता वीपी कोइराला। कसरी मनाइयो बीपी जयन्ती? बीपीको नाम भजाएर मोज मस्ती। कहाँ चुके बीपी कोइरालाका अनुयायीहरू? कसरी ओह्रालो लाग्दैछ देश? दूरदर्शी राजनेता वीपी कोइरालाको सम्झना विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, वीपी कोइराला र नेपाली काङ्ग्रेसको गठन एक अर्काका पर्याय हुन्। कोइरालाको उदय हुनुभन्दा अघि पनि शासन सत्ता र परिवर्तनका लागि गतिविधि नभएका होइनन्। शासन सत्ताका वरिपरि विभिन्न गुट तथा उपगुट हुन्थे। एकले अर्कोलाई सिद्ध्याएर शासन सत्ता आफ्नो हातमा लिने गतिविधि निरन्तर थियो, जसलाई तख्ता पल्टाउने भनिन्थ्यो। तर बीपी कोइरालाले तख्ता पल्टाएर शासन सत्ता आफ्नो हातमा लिने उद्देश्यले नेपाली काङ्ग्रेसको गठन गरेका थिएनन्। राणाको हातबाट खोसेर आफ्नो हातमा शासन सत्ता ल्याउने उद्देश्य बीपीको थिएन। जनताका हातमा शासन सत्ता ल्याउने उद्देश्यका लागि बीपी कोइरालाले राणा शासन अन्त्यको नेतृत्व गरेका थिए। जनताले जसलाई निर्वाचित गर्छन् उसैले शासन सत्ता सञ्चालन गर्ने उद्देश्यका साथ बीपी कोइरालाले नेपाली काङ्ग्रेसको स्थापना गरेका हुन्। बीपी कोइरालाको लक्ष्य भनेको प्रजातान्त्रिक शासन व्यवस्था, आर्थिक समृद्धि, चेतनशील जनता र बलियो राष्ट्रियता हो, जसलाई उनले राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भनेका थिए। तर यो मामिलामा नेपालका कम्युनिस्टहरूले सधैँ एउटा प्रश्न गर्ने गरेका छन्। त्यो प्रश्न हो, 2007 सालको जनक्रान्तिले राणाको सत्ता राजामा हस्तान्तरण गर्ने बाहेक केही उपलब्धि दियो त? 2007 सालको जनक्रान्तिको सम्पूर्ण उद्देश्य पुरा हुन नसकेको पक्कै हो, तर त्यही जगमा 2046 सालको परिवर्तन भएको हो, त्यही जगमा गणतन्त्र स्थापना भएको हो भन्ने यथार्थलाई नजरअन्दाज गर्न मिल्दैन। 2007 सालमा राणा शासन अन्त्य गर्ने गतिविधिमा नेपाली काङ्ग्रेस मात्रै होइन, राजा पनि सहभागी थिए। जनक्रान्तिको नेतृत्व काङ्ग्रेसले गरेको थियो भने भारतको साथ लिने अभियानको नेतृत्व राजा त्रिभुवनले गरेका थिए। राणा शासन अन्त्य गर्ने उद्देश्यमा राजा त्रिभुवन र वीपी कोइराला एक ठाउँमा थिए।
तर राणा शासन फालेपछि देशमा कसले शासन गर्ने भन्ने मामिला निकै पेचिलो थियो। राणा शासन फालेर आफ्नो हातमा शासन लिने उद्देश्य राजा त्रिभुवनको थियो भने राणा शासन फालेर जननिर्वाचित प्रधानमन्त्रीको हातमा शासन सत्ता ल्याउने उद्देश्य वीपी कोइरालाको थियो। तर 2007 सालको क्रान्ति सम्पन्न भएपछि आफ्नो उद्देश्यमा राजा सफल भए, वीपी कोइराला असफल भए। 2007 सालको जनक्रान्तिको उपलब्धिलाई धोका दिएको प्रतिफल राजसत्ताले बेहोरिसकेको छ। राणा शासन जस्तै राजाको शासन पनि अब इतिहासको एउटा अध्याय बनिसकेको छ। तर देशले आशातीत गति लिन सकेको छैन। वीपी कोइरालाको उद्देश्य अनुसार देश अघि बढ्न अझै सकेको छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ देशले गति लिन नसक्नुको कारणबारे छोटो चर्चा।
सन्दर्भ 111औं वीपी जयन्ती, सम्झनामा राजनेता वीपी कोइराला। कसरी मनाइयो वीपी जयन्ती? बीपीको नाम भजाएर मोज मस्ती। कहाँ चुके वीपी कोइरालाका अनुयायीहरू? कसरी ओह्रालो लाग्दैछ देश? दूरदर्शी राजनेता वीपी कोइरालाको सम्झना विशेष, द न्यूज रिभ्यू। वीपी कोइरालाको राजनैतिक उद्देश्यलाई पूर्णता दिएको 2046 सालको जनआन्दोलनले हो। 2046 सालको परिवर्तनपछि नेपालले प्रगति नगरेको होइन, विकासका थुप्रै सूचकहरूमा नेपालले फड्को मारेको छ, तर ती सूचकहरू भयंकर असन्तुलित छन्। उदाहरणका लागि वीपी कोइरालाको मुख्य सूत्र थियो, नेपाल भनेकै गाउँ नै गाउँहरू मिलेर बनेको देश हो। गाउँको समृद्धि भयो भने मात्रै नेपालको समृद्धि भएको मानिन्छ। तर आज नेपालका गाउँहरूको हालत पञ्चायतकाल र राणाकालको भन्दा पनि दयनीय अवस्थामा पुगेको छ। गाउँहरू उजाड भएका छन्, सयौं गाउँहरू मानवविहीन भएका छन्। यो क्रम घट्दो होइन, अझै बढ्दो क्रममा छ। वीपी कोइराला 9 महिना गृहमन्त्री र 18 महिना प्रधानमन्त्री गरी जम्मा 27 महिना सत्तामा रहे। वीपी कोइरालापछि नेपाली काङ्ग्रेसले करिब 6 वर्ष एक्लै सत्ता चलायो। करिब 12 वर्ष नेपाली काङ्ग्रेसले संयुक्त सरकारको नेतृत्व गर्यो। करिब 6 वर्ष अरूको नेतृत्वको सरकारमा सहभागी भयो। यसरी 2046 सालको परिवर्तनपछिका 34 वर्षमध्ये नेपाली काङ्ग्रेस 22 वर्ष सत्तामा रहेको छ। तर नेपाली काङ्ग्रेसले चुनावमा जनतासँग भोट माग्न जाने बेलामा भने वीपी 18 महिना प्रधानमन्त्री हुँदा भएका उपलब्धि बाहेक अरू उपलब्धि प्रस्तुत गर्न सकेको छैन। भए पो प्रस्तुत गर्नु। आज वीपी कोइरालाको सबैभन्दा ठूलो अवमूल्यन कहीँ कतैबाट भएको छ भने नेपाली काङ्ग्रेसका दोस्रो पुस्ताका नेताहरूको नालायकीकै कारण भएको छ। 1.5 वर्ष अघि काङ्ग्रेस छाडेर रासोपा प्रवेश गरेका एक युवाले भनेका थिए, मैले रवि लामिछानेको अनुहारमा वीपी कोइरालाको झल्को देखेँ। यो भनाइलाई नयाँ पुस्ताले ताली पड्काएर समर्थन गरिदियो। नेपाली काङ्ग्रेसको तेस्रो पुस्ता नालायक हुनुमा दोस्रो पुस्ताका राजनीतिकर्मीहरूको दोष हो। काङ्ग्रेसको दोस्रो पुस्ता भन्दा तेस्रो पुस्ता अझ नालायक बन्दै जानु भनेको देशको राजनीतिका लागि खतराको संकेत हो। केवल सत्ता प्राप्तिको स्वार्थ राखेर जमघट भएको झुण्डले योगदान पुर्याउन सक्दैन, देशलाई बर्बाद मात्रै बनाउँछ। अझै पनि समय घर्किएको छैन। वीपी कोइरालाको आत्मा वृत्तान्त मात्रै कार्यकर्ताहरूको हात हातमा पुर्याइदिने हो भने आधा जसोले पढ्छन्, पढ्ने मध्ये आधा जसोले ग्रहण पनि गर्न सक्छन्। रवि लामिछानेलाई वीपी कोइरालाको अवतार ठान्न नयाँ पुस्ता बाध्य हुनु भनेको नेपाली काङ्ग्रेसका अहिलेका नेताहरूको मात्रै दोष होइन, 2046 सालपछि सत्तासीन सबै कम्युनिस्ट पार्टीका नेताहरूको पनि दोष हो। सन्दर्भ 111औं वीपी जयन्ती, सम्झनामा राजनेता वीपी कोइराला। कसरी मनाइयो वीपी जयन्ती? बीपीको नाम भजाएर मोज मस्ती। कहाँ चुके वीपी कोइरालाका अनुयायीहरू? कसरी ओह्रालो लाग्दैछ देश? दूरदर्शी राजनेता वीपी कोइरालाको सम्झना विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, दूरदर्शी नेता वीपी कोइरालाका सन्दर्भमा यति बेला उठेका प्रश्नहरूमध्ये दुईवटा प्रश्न अत्यन्त पेचिला छन्। जसमध्ये पहिलो प्रश्न हो, वीपी कोइराला हिन्दूवादी थिए कि धर्मनिरपेक्षताका पक्षधर? दोस्रो प्रश्न हो, वीपी कोइराला राजसत्तावादी थिए कि गणतन्त्रवादी? यी दुई प्रश्नलाई लिएर बीपीका अनुयायीहरूले नै अलग अलग कित्तामा बाँडिएर गतिविधि गरिरहेका छन्। वीपी कोइराला स्वयंका छोराहरू समेत यी प्रश्न लिएर दुई कित्तामा बाँडिएका छन्। हाम्रो देशले अहिले अँगालेको बहुदलीय संसदीय शासन व्यवस्था वीपी कोइरालाको मार्गदर्शन हो भन्ने कुरामा कसैको पनि विमति छैन। देशले अहिले अँगालेको समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली पनि वीपी कोइरालाको मार्गदर्शन हो भन्ने विषयमा पनि कसैको विमति छैन। हाम्रो देशले अहिले अँगालेको सङ्घीय शासन प्रणाली पनि वीपी कोइरालाको मार्गदर्शन हो भन्ने कुरामा खासै ठुलो विमति छैन। तर धर्मनिरपेक्षता र गणतन्त्र भने बीपीको मार्गदर्शन होइन भन्नेहरू निकै धेरै छन्।
किनकि यी दुई विषयमा वीपी कोइरालाको व्याख्या अमूर्त छ। यी विषयमा उनले तत्कालीन परिस्थिति अनुसारको व्याख्या गरेका छन्। बीपीले करिब 40 वर्ष सक्रिय राजनीति गरे। त्यसमध्ये विक्रमसम्म 2033 सालदेखि 2037 सालसम्मको अवधिलाई लिएर बीपीका समर्थक वा विरोधी कसैको पनि एउटै दृष्टिकोण रहेको पाइँदैन। समय बित्दै गएपछि महापुरुषहरूलाई हेर्ने दृष्टिकोणमा भिन्नता बढ्दै जानु प्राकृतिक नियम नै हो। भगवानको अवतार मानिएका रामकृष्ण, जिसस क्राइस्ट, पैगम्बर मोहम्मद लगायतका विषयमा त भक्तजनहरूबीच एउटै दृष्टिकोण पाइँदैन। भक्तजनहरू आफै लडाइँ गरिरहेका छन्। वीपी कोइराला त मानिस मात्रै हुन्। विक्रमसम्म 2033 देखि 37 सालसम्मको कालखण्डमा बाहेक बीपीलाई हेर्ने दृष्टिकोणमा खासै विवाद देखिन्न। विक्रमसम्म 2033 साल पुस 16 गते वीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर स्वदेश फर्के। उनले अवलम्बन गरेको राष्ट्रिय एकता तथा मेलमिलाप नीतिलाई विश्लेषण गर्ने मामिलामा धेरै धार तथा उपधार देखिएका छन्। खास गरी राजसंस्थाका विषयमा बीपीको दृष्टिकोण के थियो, राजा महेन्द्रले कायम गरेको हिन्दू अधिराज्यका विषयमा वीपी कोइरालाको दृष्टिकोण के थियो, यी प्रश्नको उत्तरमा एकरूपता हुन सकेको छैन। किन एकरूपता हुन सकेन भन्ने मामिलामा बहसको खाँचो छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
सन्दर्भ 111औं बीपी जयन्ती, सम्झनामा राजनेता वीपी कोइराला। कसरी मनाइयो बीपी जयन्ती? बीपीको नाम भजाएर मोज मस्ती। कहाँ चुके बीपी कोइरालाका अनुयायीहरू? कसरी ओह्रालो लाग्दैछ देश? दूरदर्शी राजनेता वीपी कोइरालाको सम्झना विशेष, द न्यूज रिभ्यू। हिन्दू अधिराज्य तथा राज संस्थाका सन्दर्भमा बीपी कोइरालाको दृष्टिकोण के थियो भन्ने प्रश्नका आधिकारिक उत्तर कुनै व्यक्ति विशेषले दिएर मात्र पुग्दैन। व्यक्ति विशेषले आफ्ना स्वार्थ अनुसार उत्तर दिने गर्दछन्। त्यसैले बीपी कोइराला स्वयंका अभिव्यक्तिलाई विश्लेषण गरेर मात्रै यस सन्दर्भमा ठोस धारणा बनाउन सकिन्छ। यस सन्दर्भमा बीपी स्वयंका अभिव्यक्ति भन्दा आधिकारिक अरू केही पनि सामग्री हुनै सक्दैनन्। 2036 सालमा जनमत संग्रहको घोषणापछि आयोजित आम सभामा पनि उनले धेरै कुरा बोलेका छन्। यी सबै कुरा कुनै न कुनै रूपमा प्रकाशित छन्। तर बीपीले अन्य व्यक्तिसँग गरेका कुरा, आम सभामा बोलेका कुरा र मिडियालाई दिएका अन्तर्वार्तामा केही दृष्टिकोणहरू बाझिएका छन्। 2034 सालमा स्वास्थ्य उपचारका लागि अमेरिका जाँदा त्यहाँका पत्रकारले सोधेका प्रश्नको उत्तरमा बीपीले राजसंस्था जोगाउन मुस्किल हुने उत्तर दिएका छन्। त्यतिबेला उनलाई अमेरिकी पत्रकारले सोधेका थिए, जुन राजसंस्थाले जनताको अधिकार अपहरण गर्यो, जननिर्वाचित प्रधानमन्त्री तपाईलाई जेलमा सडाएर यो हालतमा पुर्यायो, त्यही राजसंस्थाको संरक्षणमा तपाई किन लाग्नु भएको छ? यो प्रश्नको उत्तरमा बीपीको जवाब थियो, सर्पको आहारा मुसा हो, न्याउरी मुसा सर्पका लागि विष हो, तर मुसा र न्याउरी मुसा झट्ट हेर्दा उस्तै उस्तै देखिन्छ। मुसा ठानेर न्याउरी मुसा खायो भने सर्प मर्छ। जननिर्वाचित सरकार बर्खास्त गर्ने मामिलामा पनि राजा यसरी नै झुकिए। तत्कालीन परिस्थितिमा राजाको सदाशयतामा जीवन दान मात्रै होइन, आर्थिक सहयोग समेत पाएर अमेरिका पुगेका बीपी कोइरालाले राजतन्त्रको सन्दर्भमा यति कुरा राख्नु भनेको करिब करिब प्रश्न हो। राजसंस्था समाप्त हुन्छ भन्ने सन्दर्भमा यहाँबाट प्रष्टसँग कुरा राख्न सकिने सम्भावना त्यतिबेला थिएन। जहाँसम्म 2036 सालको जनमत संग्रहका क्रममा बहुदलको प्रचारमा आयोजित आमसभामा बीपी कोइरालाले राजसंस्थाको निरन्तरताका बारेमा दिएका अभिव्यक्तिहरूको प्रसङ्ग छ, त्यसलाई शाब्दिक दृष्टिकोणले मात्रै परिभाषा गर्न अन्यलता उत्पन्न हुनु स्वाभाविकै हो। बीपी कोइरालाले जनमत संग्रहलाई साध्य मानेकै थिएनन्। खुकुलो वातावरण बनाएर जनताबीच आफ्ना कुरा राख्न सकिने साधन बनाएका थिए। बहुदलको प्रचारका क्रममा राजसंस्था समाप्तिको सन्देश दिँदा परिस्थिति झन प्रत्युत्पादक हुने निश्चित थियो। राजसंस्था अपरिहार्य छ भन्ने सन्देश लिएर जाँदा त दरबारको एउटा लबीले आम सभाकै क्रममा हुलदङ्गा मचाएर बीपीलाई मारिदिने सम्मको गतिविधि गरेको थियो भने राजसंस्था समाप्तिको सन्देश दिँदा के अवस्था उत्पन्न हुन्थ्यो होला? त्यसैले राजसंस्थाको निरन्तरता कि गणतन्त्र भन्ने प्रश्नको सीधा उत्तर बीपीले दिएका छैनन्, किनकि स्पष्ट रूपमा गणतन्त्रको अभियान सुरु गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति त्यति बेला थिएन। धर्मनिरपेक्षताका विषयमा त बीपी कोइरालाले लिखित रूपमा स्पष्ट रूपमा बोलेका छन्। 2036 साल साउनमा विकली मिरर पत्रिकालाई दिएको लिखित अन्तर्वार्तामा बीपी कोइरालाले स्पष्ट रूपमा भनेका छन्, नेपाललाई हिन्दू अधिराज्य भन्नु झेली कुरा हो। नेपाल न हिजो हिन्दू अधिराज्य थियो, न नेपाल भोलि हिन्दू अधिराज्य रहनेछ। सन्दर्भ 111औं बीपी जयन्ती, सम्झनामा राजनेता वीपी कोइराला। कसरी मनाइयो बीपी जयन्ती? बीपीको नाम भजाएर मोज मस्ती। कहाँ चुके बीपी कोइरालाका अनुयायीहरू? कसरी ओह्रालो लाग्दैछ देश?
दूरदर्शी राजनेता वीपी कोइरालाको सम्झना विशेष, द न्यूज रिभ्यु।
दर्शकवृन्द, वीपी कोइराला भनेको यो मुलुकका मूर्धन्य राजनेता हुन्। नेपालले अँगालेको अहिलेको शासन व्यवस्था बीपीकै मार्गदर्शन अनुसारको हो। संविधानमा उल्लेख गरिएको समाजवाद उन्मुख शब्द बीपीकै मार्गदर्शन हो। तर आफूलाई बीपीको मुख्य अनुयायी हौँ भन्नेहरूकै कारण नयाँ पुस्तामा बीपी कोइरालाको योगदान हस्तान्तरण हुन सकेको छैन। चेलाहरूले राम्रो काम गरे मात्रै गुरुको सुनाम फैलिँदै जाने हो। चेलाहरूले अपराध गर्न थाले भने जतिसुकै मूर्धन्य गुरुहरू पनि दुर्नाम हुँदै जान्छन्। काङ्ग्रेसको ब्यानरमा अहिले जे जस्ता गतिविधि भइरहेका छन्, जे जस्ता चरित्रका व्यक्तिहरू नेपाली काङ्ग्रेसमा हाबी भएका छन्, यसले अझै केही वर्ष निरन्तरता पायो भने बीपी कोइरालाको दुर्नाम सुरु हुनेछ। यस्ता गतिविधि नसच्याउने हो भने नाम नलिँदा र फोटो नटाङ्दा नै बीपीप्रति न्याय हुन्छ। 2016 साल जेठदेखि 17 पुससम्म बीपी कोइरालाले 18 महिना सरकारको नेतृत्व गरे। नेपालको वास्तविक स्वर्णयुग भनेको यही 18 महिना कालखण्ड हो भन्ने कुरा त्यस बेलाको सरकारले चालेका कदमले नै पुष्टि गर्छन्। धेरै ऐतिहासिक काम भएका थिए नेपालमा त्यति बेला। नेपाल असफल राष्ट्र हुनबाट जोगिएको त्यसैको बलमा हो। पछिल्लो 30 वर्षको अवधिमा सबैभन्दा धेरै अवधि सरकारको नेतृत्व गर्ने अवसर पाएको काङ्ग्रेसले अहिले पनि चुनावमा भोट माग्न जाँदा वीपी कोइराला नेतृत्वको सरकारले गरेका कामलाई नै भजाउने गरेको छ। संसदीय व्यवस्थामा आस्था राख्ने पार्टीहरूले सत्ता प्राप्तिलाई साध्य मान्दैनन्, सामाजिक जागरणलाई साध्य मान्छन्। तर काङ्ग्रेस यस्ता व्यक्तिहरूको चङ्गुलमा फसेको छ जसलाई कुनै पनि हालतमा सत्ता चाहिन्छ। यी व्यक्तिहरूले कार्यकर्ताको दिमाग पनि यसरी नै भुटेका छन्। सत्तालाई साध्य ठान्ने कम्युनिस्ट पार्टीहरूसँग मिलेर सरकारमा जाने मात्रै होइन, चुनावी गठबन्धन समेत गर्ने गरी नेपाली काङ्ग्रेस रसातलमा पुगेको छ। जनता चरम निराशामा छन्, नहुन् पनि कसरी? जनसङ्ख्याका हिसाबले विश्वको 41औं ठुलो देश नेपाल हो, तर अर्थतन्त्रको आकारका हिसाबले विश्वको 101औं स्थानमा छ। प्रति व्यक्ति आम्दानीको हिसाबले नेपाल 151औं नम्बरमा छ, जबकि 46 सालमा बहुदलीय संसदीय व्यवस्था स्थापना हुनअघि नेपालको स्थान अर्थतन्त्रको आकारका हिसाबले 87औं र प्रति व्यक्ति आयका हिसाबले 111औं नम्बरमा थियो। नेपालको हैसियत कतिसम्म गिर्दै गएको छ भन्ने कुरा तथ्याङ्कले नै बोल्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
सन्दर्भ 111औं बीपी जयन्ती। सम्झनामा राजनेता वीपी कोइराला। कसरी मनाइयो बीपी जयन्ती? बीपीको नाम भजाएर मोज मस्ती। कहाँ चुके बीपी कोइरालाका अनुयायीहरू? कसरी ओह्रालो लाग्दैछ देश? दूरदर्शी राजनेता वीपी कोइरालाको सम्झना विशेष, द न्यूज रिभ्यु।